साथीहरू एकदम प्योर मासु छ के, हेर्नु न पुरा रातो रातो हेर्नु हैन, पुरा प्योर खसी हो के। यो चोटि अब चिकन चिकन कटी खाने भनेर अब खसी ल्याएको के मैले, टेस्टी देखियो के। हेर्नु साथीहरू, वाउ क्या दामी मसला, क्या मिठो मिठो मसला मात्रै देखियो यार, चटनी जस्तो यार। हेर्नु न, अब यसमा चाहिँ पानी हालिदिनु भयो म्याडमले, मसला पाक्छ भनेर के अलि राम्ररी। म्याडमजी चाहिँ अब हेर्न सक्नुहुन्छ मासु हालिराख्नु भएको छ अहिले। अब मसला पाकिसकेको छ हाम्रो, पानी धेरै हालिदिनु भयो यार, ठिकै हुन्छ पाक्दा पाक्दा।
A few moments later.
Hello guys, स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइस आज चाहिँ म खासीको मासु ल्याएको छु के, अनि त्यही हो आज चाहिँ खसीको परिकार बनाउन जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ हैन, खासीको मासु धेरै ल्याएको छैन, अलिकति ल्याएको छु के। अब यो बनाइहालौँ नि त हैन, म यसलाई काट्छु, पिस बनाउँछु के। हेर्नु क्या दामी छ हैन, मासु मासु ल्याएको छु के पुरै। साथीहरू एकदम प्योर मासु छ के, हेर्नु न पुरा रातो रातो हेर्नु हैन, पुरा प्योर खसी हो के। यो चोटि अब चिकन चिकन कटी खाने भनेर अब खसी ल्याएको के मैले। पुरै मासु मासु त महँगो मिल्ने रहेछ के, अब थाहै थिएन हैन, 1000 रुपियाँ किलो मिल्ने रहेछ के यो मासु मासु। दामी दामी पिस बनाउँछु नि आज म यसको, सानो सानो पिस बनाउने हो के। हेर्नु गाइस खासीको मासु क्या मस्त मस्त पिस बनाइसकेको छु म हैन। अब यो चाहिँ म्याडम पकाउने हुन् के। ल म्याडम धुनु मासु र पकाउनु, म यो धोएर आउँछु तबसम्म दुग्गी। यता चाहिँ हेर्नु चुलो चाहिँ एकदमै ठुलो छ के, सानो चुलो चाहिँ फुटिसकेको छ। अनि यो म अडहनी राखेछौँ के, हामी अडहनी भन्छौँ। ठुलो चुलो भएर चुलोभित्र अडहनी राखेको छ के, हेर्नु हैन। अब यो बर्खा परेर यस्तो छ के घर पुरै, अब पानी पर्छ नि त बढी, त्यही भएर पुरै भित्त नै खतम भइसकेको छ। यसलाई पनि मिलाइदिउँ क्या हो यार लोकललाई। हेर्नु यो चाहिँ लसुन हो हाम्रो, आफ्नै घरमा रोपेको लसुन के हामीले हैन। अब यसलाई म चटनी बनाउँछु के, पुरै हालिदिउँ हजुर चटनी, यो लसुन बचाइहालौँ, बचाइहाल्नु पर्यो के। अब यो चाहिँ काठको डोक्नी हो साथीहरू हैन। अब यसमा म चटनी बनाउन लाग्छु, अरू बनाइसकेको थियो के म्याडमले बनाइसकेको थिए, अझै कम लाग्यो मलाई, अनि यसमा म फेरि थप दिएको के लसुन। अब यो त चाहिँ म्याडमज्यू तेल हालिराख्नु भएको छ, हेर्नु।
सुनु चपरी सलगाल गनान के उठिसे कुनै बरत पागो। कनी कई बजल बैठक जिन बाबै।
चटनी चाहिँ हाम्रो रेडी भएको साथीहरू।
छोट छोट चपरी नानकन उठे कुल बराबर नाना का होगे कुल।
अब यता प्याज अनि टमाटर हाम्रो काटेर रेडी छ हैन। आगो चाहिँ सल्किन्न, अब बर्खामा भिजेको दाउरा हेर्नु हैन, गाह्रो हुन्छ के दाउराले पकाउन। प्याज चाहिँ हालिसक्नुभयो हाम्रो म्याडमज्यू के, अनि अब टमाटर पनि हालिराख्नु भएको छ। म्याडमज्यूलाई पनि देखाइदिउँ के अलिअलि हैन। म्याडमज्यू मैले चटनी बनाएको मन पराउनु क्या हो, फेरि ठक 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 गर्दैछन् यार। अब मसला चाहिँ हाम्रो बनिरहेछ, भुटिराख्नु भएको छ म्याडमज्यूले। अब बेसार हाल्नुभयो 2 चम्मच। अब मसलामा कलर आइगयो हाम्रो एकदम दामी, हेर्नु त मसला मात्रै धेरै टेस्टी देखियो के। हेर्नु साथीहरू, वाउ क्या दामी मसला, क्या मिठो मिठो मसला मात्रै देखियो यार, चटनी जस्तो यार। हेर्नु त। अब यसमा चाहिँ पानी हालिदिनु भयो म्याडमले, मसला पाक्छ भनेर के अलि राम्ररी। वाउ क्या टेस्टी बास्ना के। म्याडमजी चाहिँ अब हेर्न सक्नुहुन्छ मासु हालिराख्नु भएको छ अहिले। अब मसला पाकिसकेछ हाम्रो। पानी धेरै हालिदिनु भयो यार, ठिकै हुन्छ पाक्दा पाक्दा। अब म भिडियो बनाइरहेको छु, त्यही भएर चलाउन बन्दैन के। आगो चाहिँ सल्किया छैन, म आगो फुक्छु। अब जोरले दम्क्यो नि आगो, अब एकछिनमै भइहाल्छ, 10-15 मिनटमा हुन्छ यो तयार। यति धेरै लोकल कुखुरा छन् साथीहरू, हेर्नुहोस्। मेरो छोरी चाहिँ यता भात खाँदै कुखुरा पाल्दै छन् के। भात खाने अब नि भात कुखुरालाई पनि हाल्ने, हेर्नु सबै हाम्रो हुन् के। तपाईँहरू आउन सक्नुहुन्छ लोकल कुखुरा खान। ये कुखुरा भन्दा पनि चल्ला बढी रहेछ नि यार। मुर्गा त एउटा मात्रै छ उता, हेर्नु।
आता धेर मुर्गी नै बना एक एक ठो दुई दुई ठो बच्चाले छ तबु ढेर हुई जैछ।
अब यो दसैँमा पुज्ने हो के, दसैँमा काम लाग्छन् नि त, ठ्याक्कै 2-2 किलोका हुन्छन् दसैँतिर। अनि दसैँमा 5वटा काम लाग्ने हुन् के।
हमार यह बचल बा एक ठो दुई ठो।
यो चाहिँ बुङ्गुरको बच्चा ल्याएछौँ हामीहरू, हेर्नु क्या धेरै खाछ यो।
फेरी वाला
आगो नसल्केर हैरान छ के, भिजेको दाउरा। झोल बढी भयो यार, सुक्खा बनाउनु थियो अलिअलि। पाक्यो,
नहीं बटे वहाँ तो हर एक।
हेर्नु मासु चाहिँ पाकिसक्यो साथीहरू, एकदमै रेडी भइसक्यो हाम्रो।
वाउ, क्या टेस्टी के, एकदमै मस्त। ग्रेभी एकदम ठिकै छ। उतार्नु पर्यो हजुर, पुरै ग्रेभी क्या मस्त बन्यो, दामी। धनियाँको स्वादमा मजा आउने हो के। वाउ, भेरी टेस्टी बास्ना। हरियो धनियाँ गजबै मस्त बास्ना आयो के। पहिला एक पिस प्योर पिस टेस्ट गर्छु म साथीहरू। यो पिस टेस्ट गरौँ नि त गाइस, भेरी टेस्टी। म्याडमजी हेर्न सक्नुहुन्छ भात खाँदै।
अब 50 लेके चल मुर्गी
पिस
जल्दी
सुखा
एने खाते हैं फोटो खींचा।
अब हाम्रो नानु चाहिँ खान्नन्, हामी चारजना मात्रै खान्छौँ, बाबु र छोरी खाँदैनन्। आज भिडियो बनाउन हेल्प चाहिँ मेरो नानु गरिरहेछिन् के, क्यामेराम्यान बनेका छिन्। साथीहरू अहिले चाहिँ म खाना खाइसकेको छु र आजको हाम्रो ब्लग भिडियो यति नै। अब चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई टेक केयर, बाई।